इरान र इजरायलबीच पछिल्लो पटक भएको युद्ध 12औं दिनमा आइपुगेर स्थगित भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अग्रसरतामा भएको युद्ध विरामपछि पश्चिम एसियामा शान्ति कायम हुने अपेक्षा गरिएको छ। यदि युद्ध विराम स्थायी भयो भने यो लडाईँलाई अब 12 दिने युद्धका रूपमा समेत चिनिनेछ। अंग्रेजी तारिख अनुसार यही 13 जुनदेखि सुरु भएको यो युद्धमा भएका मुख्य घटनाक्रम टाइमलाइनमा हेरौं।
The world comes together at Sharda University.
13 जुन 2025 इजरायलले इरानका प्रमुख सैन्य र परमाणु केन्द्रहरूमा आश्चर्यजनक रूपमा हमला गर्यो। अपरेसन राइजिङ लायन भनिएको यो आक्रमणमा करिब 200 लडाकु विमान प्रयोग गरिएको थियो। आक्रमणमा इरानका शीर्ष सैन्य कमान्डर, इरानी रिभोल्युसनरी गार्डका प्रमुख तथा आधा दर्जनभन्दा धेरै परमाणु वैज्ञानिक मारिए। इजरायलको गुप्तचर एजेन्सी मोसादले इरानको हवाई रक्षा प्रणाली तथा मिसाइल लन्च गर्ने स्थान पनि नष्ट गरेको दावी गर्यो। जवाफमा इरानले इजरायलका सैन्य अखडा तथा तेल अबिब, हाइफा, यरुसलेम लगायतका सहरमा ब्यालिस्टिक मिसाइल प्रहार गर्यो। 14 जुन इरानले सयौं ड्रोन र मिसाइलबाट इजरायलमा आक्रमण गर्यो। यसबाट तेल अबिब सहरमा ठूलो नोक्सानी भयो। इजरायलले 50% भन्दा धेरै मिसाइल लन्चर क्षमता नष्ट गरेको दावी गर्यो। इरान समर्थित हुती विद्रोहीले पनि यमनबाट इजरायलमा मिसाइल प्रहार गरे। 15 जुन इरानले इजरायलको आवासीय क्षेत्रमा हमला बढायो, जसबाट 8 इजरायलीको ज्यान गयो। इजरायलले इस्फाहान स्थित इरानको परमाणु अनुसन्धान केन्द्रमा हमला गर्यो। यसमा 3 जना वरिष्ठ इरानी कमान्डर मारिए। 16 जुन इजरायलले तेहरान स्थित विदेश मन्त्रालय तथा इस्फाहानका सैनिक अखडामा आक्रमण गर्यो। इरानले वीर सेवा स्थित सोरोका अस्पतालमा मिसाइल हमला गर्दा ठूलो नोक्सानी भयो। 18 जुन इरानका सर्वोच्च नेता आयातुल्लाह खामेनीले आफूहरूले आत्मसमर्पण नगर्ने बताए। उनले इजरायललाई समर्थन गरे अमेरिकाले पनि गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिए। इजरायलले इरानको दक्षिणमा ग्यास रिफाइनरी र मोहराबाद विमानस्थलमा आक्रमण गर्यो। 19 जुन इरानले इजरायलमाथि दर्जनौं मिसाइल प्रहार गर्यो। मुख्य सहरहरूमा ठूलो भौतिक क्षति भयो। अमेरिकी राष्ट्रपति ट्रम्पले युद्धमा आफ्नो सैन्य सहभागिताबारे विचार गरिरहेको बताए। 20 जुन इरानले इजरायलमाथि पहिलो पटक क्लस्टर म्युनिसन्स रहेको ब्यालिस्टिक मिसाइल प्रहार गर्यो, जसबाट दक्षिण इजरायलमा ठूलो नोक्सानी भयो। 21 जुन इरानले हाइपरसोनिक मिसाइल मार्फत इजरायलका होलोन, रमतगन र हाइफा सहरमा व्यापक आक्रमण गर्यो। इजरायलले अधिकांश मिसाइल रोकेको दावी गरे पनि यी सहर तहस नहस भएको भिडियो सार्वजनिक भयो। 22 जुन अमेरिकाले इरानका 3 परमाणु केन्द्र फोर्दो, नान्थाज र इस्फाहानमा आक्रमण गर्यो। यो आक्रमणसँगै युद्धमा अमेरिका पहिलो पटक प्रत्यक्ष सहभागी भयो। युद्ध झन चर्कियो। इरानले होर्मुज जलडमरू बन्द गर्ने धम्की दियो। अमेरिकी आक्रमणलाई लिएर विश्व नै विभाजित भयो। 23 जुन इरानले कतारमा रहेको अमेरिकाको अल उदिद एयर बेसमा मिसाइल प्रहार गर्यो। धेरै मिसाइल आकाशमै नष्ट भए। 6वटा जमिनमा खसे पनि मानवीय क्षति नभएको दावी गरियो। संयुक्त राष्ट्रसंघमा पाकिस्तानले इरानको समर्थनमा आपतकालीन बैठक बोलायो। 24 जुन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरानबीच युद्धविराम हुने घोषणा गरे। इजरायलका प्रधानमन्त्री नेतन्याहुले अपरेसन राइजिङ लायनको उद्देश्य पूरा भएको र इरानबाट परमाणु खतरा सकिएको दावी गरे। इरानका विदेश मन्त्रीले दावी गरे कि आफ्नो सैन्य अभियानले इजरायललाई सजाय दियो।